नमस्कार सम्पूर्णमा 2082 साल भदौ 16 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा फिल्मी शैलीमा मृगौला तस्करी, भारतमा बस्ने नेपाली नै गिरोहमा संलग्न शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। भारतको नयाँ दिल्ली पुगेर अवैध रूपमा मृगौला तस्करी गर्ने नेपाली गिरोह नै सक्रिय रहेको छ। सो गिरोहले 100 भन्दा बढीको मृगौला बेचबिखन गरेको तथ्य खुलेको हो। मुख्य सचिवको कार्यकाल लम्ब्याउने प्रयास, 9 सचिवलाई पनि लाभ हुने शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आइतबार बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म छलफल गर्दा समेत राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्था समितिले सङ्घीय निजामती सेवा विधेयक पारित गर्न सकेन। विधेयकमा रहेका अधिकांश विषयमा सहमति जुट्यो, तर अनिवार्य अवकाशको उमेर हद लागू गर्ने प्रक्रियामा कुरा मिलेको छैन। रासोपाले छाने उम्मेद्वार अरूका बाँकी शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। रूपन्देही 3 को उपनिर्वाचनले मुलुकै ध्यान तानेको छ। निर्वाचनको मिति नजिकै गर्दा राजनीतिक दलहरू सम्भावित उम्मेद्वारबारे छलफलमा लागेका छन्। कार्तिक 17 गते उपनिर्वाचन गर्ने तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने 2 महिना अगाडि नै उम्मेद्वार तय गरेको छ। अब लाग्नु आजको वैदेशिक रोजगार विशेषमा फेमिस प्रणाली अब एनआईडीसँग पनि एकीकृत शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगार विभागले सञ्चालनमा ल्याएको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस राष्ट्रिय परिचय पत्र प्रणाली एनआईडीमा जोड्ने प्रक्रियाले सफलता पाएको छ। वैदेशिक रोजगारीका नाममा चिनजान र आफन्तबाटै ठगी शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारीमा जाने नेपाली युवामध्ये धेरैजना चिनजान र आफन्तबाटै ठगीमा परेको देखिएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। अवैध चोरी पैठारी र निकासी रोक्न गृहमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। अबको 10 दिनमा मल पाइन्छ कृषि मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। भदौ 21 गतेदेखि आन्दोलनमा जाने शिक्षकहरूको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ अमेरिकाको साउदी शाखा गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। सत्याग्रहमा डाक्टर केसी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। कम्युनिस्टहरूबीच फेरि पार्टी एकता आवश्यक छ प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। सिद्धगङ्गा नगरपालिकामा सरसफाई तथा हरियाली प्रवर्धन अभियान सुरु शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। गुणस्तरीय शिक्षामा सम्झौता नगरौँ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। आदिम सभ्यता र जनशास्त्रीय दृष्टिकोण शीर्षकमा राजन तिमल सिन्हाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीलाई खुल्ला पत्र शीर्षकमा खिमराज गिरीले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। फेरि चलखेलको गन्ध शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सङ्घीय निजामती सेवा विधेयकमा कर्मचारी तन्त्रबाट फेरि चलखेलको गन्ध आएको छ। यसअघि प्रतिनिधि सभामा उच्च पदस्थ कर्मचारीहरूले राजीनामा दिएपछि वा अनिवार्य अवकाशमा गएपछि निश्चित समय सरकारी, संवैधानिक, कूटनीतिक र अन्य नियुक्ति लिन नपाउने सम्बन्धी प्रावधान विधेयकमा राख्न नदिन चर्को दबाब दिएका थिए।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। शिक्षा अधिकारका लागि मद्रसाको एकता र संस्थागत ढाँचा अपरिहार्य शीर्षकमा इस्तिहाक अहमदले चितवनबाट समाचार लेखेका छन्। अरुणिमामा नयाँ विद्यार्थीलाई स्वागत शीर्षकमा समाचार प्रकाशित भएको छ। कुटपिटपछि युवकको मृत्यु अनुसन्धान सुरु शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। 86 चलचित्रकर्मीलाई विशिष्ट चलचित्रकर्मी परिचय पत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपाल र भुटान बराबरीमा रोकिए शीर्षकमा समाचार प्रकाशित भएको छ। तेक्वान्दोमा बुबा छोराले नै जिते स्वर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। ऊर्जा क्षेत्रमा लगानीको वातावरण बन्दै मन्त्री खड्का शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको कर्पोरेट समाचारमा लागौं। सानिमाका ग्राहकलाई बस सेवाको टिकटमा क्यासब्याक शीर्षकमा समाचार प्रकाशित भएको छ। डेभिल्स हट चिकन नुडल्स बजारमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसियाका ग्राहकलाई ऱ्याडिसन होटलमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स प्रदर्शनी सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 4 रुपैयाँ घट्यो शीर्षकमा पनि मध्याह्नको कर्पोरेट समाचारमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।